फेरि आज साइबरमा पनि मुद्दा दर्ता गरिसकेँ मैले। छैन, त्यो छोरी चाहिँ अब शर्मिलाले भुँडी च्यातेर पाएको, भुँडी बोकेको भनेर त्यसले त्यो नचाहिँदो नचाहिँदो बोलेको छ नि त त्यसले। अनि त्यो चरित्र हत्यामा मुद्दा दर्ता गरिसकेँ मैले आज। फेरि मैले त भुँडी बोकेर पाएको र त छोरी त हो।
के भन्नुहुन्छ?
कञ्चनलाई सोधेँ मैले त अनि भन त, त्यो हो त सत्य हो त त्यो कुरा?
अब त मलाई पो कराउनु थाल्छ बा। अब सबैले त्यत्रो ठुलो अगाडि त्यो है, त्यो ठुल्ठुलो त्यो मिडियाहरूको अगाडि त्यत्रो ठुलो स्वरले भन्दा त अब उनीहरू नबुझ्छ त के गर्नु त, अब बुझ्दैन त के।
त्यो काली त्यो अस्ति उ गरेर त्यो निस्किने बित्तिकै यहाँ हान्ने भन्ने प्लानिङ भइरहेको सबैको। मैले त्यस्तो गर्नु हुँदैन, कानुनमा समाइसक्यो भनेको। म हस्पिटल बसेको होइन, म हस्पिटल बसेको 3 गते घटना घट्यो, 3-4 गतेको दिन त त्यसको घर त्यसको त्यो पुरै त्यसलाई खोजेर हिँडेको थियो केटाहरू सबै। त्यसले सक्सेस भने त्यसले अगाडिबाट हानेर देखाओस् न, सक्सेस भने शर्मिला वाइवाला अगाडिबाट हानेर देखाओस् न भनेर भनेको थियो कि।
साह्रो त।
त्यो त भाइरल हुनको लागि आएको हो कि, त्यो केटी त भाइरल हुनको लागि आएको, तँलाई थाहा छैन भनेको।
अनि घर पनि हेरेर रहेछ त अनि। माइती हो कि के हो?
हेटौँडा माइत हो त्यसको, त्यो हाम्रो त्यस्तो हो र घर भनेको उता माथितिर हो त्यसको त, सिमनतिर हो, सिमनतिर। सिमन भन्दा नि अर्को सिमनकै फेरि त्यो पदमपोखरी हाम्रोमा हाम्रो ठुलो मम्मी घर जाने, हाम्रो मामा घर जाने घरतिर होइन फेरि, हाम्रो मामा घर चाहिँ पदमपोखरी भयो नि त, तिनीहरूको चाहिँ उता कता कता के। Thank you so much, thank you so much. कत्रो गिफ्ट हाल्यो
तपाईँको त त्यो गिफ्ट आएको त्यो ब्यालेन्स त टन्नै भइसक्यो।
हो मेरो कान्छी बहिनी। कहाँ मैले इन्टरभ्यू दिएको छु,
आज अलि सन्चो छैन कि मलाई।
मैले टिभीमा इन्टरभ्यू दिएको छ क्या सबै तिमीहरूको बारेमा।
हजुर।
मैले एउटा इन्टरभ्यू दिएको छु कि तिमीहरूको बारेमा कि। मेरो कान्छी बहिनी छ, मेरो कान्छी बहिनी छ, मेरो माइली बहिनी छ, मेरो भाइ छ भनेर तिमीहरूको बारेमा मैले इन्टरभ्यू दिएको कि।
अलि ठुलो भन्नु। कहिले दिनुभयो? अस्ति नैको कि पहिलाको आजको?
फेरि दिएको छ अब शुक्रबार मात्र आउँछ।
मेरो त यहाँ युट्युबै बिग्रेर उ भइरहेको छ, युट्युबै डिलिट गरिदिएँ मैले। My sister
के छ त मेरो कान्छी बहिनी हाल्छ हो? मेरो कान्छी बहिनी है, मेरो शर्मिला वाइको कान्छी बहिनी हो यो भने चाहिँ उसलाई चाहिँ फलो गरिदिनु होला है।
कान्छी बहिनी अब।
मेरो मम्मी पिता चाहिँ कति वर्षको थियो सानो त?
खै मलाई नै थाहा भएन।
मेरो मम्मी पिता ऊ चाहिँ
अಯ್यो।
8 वर्षको भनेपछि ए त्यो त 2 वर्षको, भाइ चाहिँ 6 महिना कति, भाइ 7-8 महिनाको थियो मम्मी बित्दाखेरि। मेरो कान्छी बहिनीलाई फलो गरिदिनु त सबैजनाले, मेरो कान्छी बहिनीलाई।
दिदी पनि ठिक छ दिदी।
फोन आयो तेरो?
मेरो मोबाइलमा फोन आयो, जहिले फोन गर्नुभयो। एकछिनमा आउँछ दिदी म।
राखिदिउँ तँलाई काट्दिउँ। म सन्चो हुनुहुन्छ
काट्यो। सन्चै।
मेरो कान्छी बहिनी हो, बिग फ्यान दिदी रे।
काजु दिदी रे। काजु भन्नु।
मेरो आफ्नै कान्छी, एउटै आमा एउटै बाउ, मेरो कान्छी बहिनी हो। ए मेरो बहिनीहरूले त मलाई कति माया गर्छ, कति माया गर्दैन बहिनी तैँले मलाई?
गर्छु नि अब। देखाउने खालको माया होला नि, देखाएर देख्छ त माया पनि हो भने तिनीहरूको देखाउनु पर्छ चिरेर।
साँच्चै माया गर्छ मेरो।
ए कस्तो राम्रो ल। ज्वरो जस्तो भइरह्यो कि ज्यान पनि जिरिङ जिरिङ गरेर।
तँलाई मैले मम्मीको फोटो पठाएको देखि, पहिलाको फोटो,
छ।
पहिलाको photo.
छ।
Thank you so much. कतिजनाले फलो गर्छ तँलाई हेर्छ?
10।
तेरो कति छ फलोवर्स?
छ होला खै, कति छ।
मेरो बहिनीलाई 1000जनाले फलोवर्स गरिदिनु छिटो। विकास घिसिङ ओइ भालु रे, तेरो आमा भालु हो कि तेरो बाउ भालु हो कि तेरो स्वास्नी भालु हो? खासै साला।
कान्छी बहिनी कञ्चन
हजुर।
बोलाइ खाती नि, नबोले फोन राख। फोन आइरहेको तेरो।
काटिसक्यो।
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, भन भन लौ I love you.
म पनि आयो है रे। आउनु आउनु मलाई दिदी, माथि आउनु मन्जु दिदी। हजुर म पनि आएँ है रे। हजुर हजुर।
बहिनी।
हजुर।
सञ्चय।
अहिलेसम्म सन्चै छु, 4 महिनापछि के हुन्छ थाहा छैन।
ए मन्जु,
हजुर।
चार पाँचवटा लोकल कुखुराको भाले काटिराखेँ। अब बहिनीले अब निकाल्न लागिसक्यो।
अस्ति त्यस्तो लाइभमा बोल्दा चाहिँ किन नभने त मलाई? आबै आबै।
कति 5-6 महिना भइसक्यो नानी बहिनी त अहिले प्रेग्नेन्ट, मेरो कान्छी बहिनी।
हो र होइन अस्ति।
मुस्कान कति भयो थाहा छ? मुस्कानको कति महिना रे बहिनी? मलाई भन्दा यसलाई थाहा छ।
2 महिना जति भयो, एक महिना हुन लाग्यो होला।
या आमा भुटुटु सब आमाहरू बनिन लागेको रहेछ। अनि अस्ति लाइभमा त्यत्रो बस्यो, अनि त्यतिखेर चाहिँ के नभने त बहिनी?
राज होइन होइन नि त, अब दिदीहरूले आन्टीहरू बनाएन पो, अब बहिनीहरू ठुलो बनाउनु पऱ्यो नि त नि।
लु बधाई छ है। लु बधाई छ।
हाम्रो कान्छी बहिनीले डेलिभरीका काठमाडौँमा गर्ने कहाँ गर्ने त?
डेलिभरी भन्नुभयो कि के भन्नुभयो बुझेन।
कति महिना बाँकी छ भने डक्टरले?
6 7 8 9 4 महिना बाँकी।
हो मेरो कान्छी बहिनी हो।
4 महिना बाँकी छ।
हो
अनि डेलिभरी हुन काठमाडौँ जाने कि उता हेटौँडा त बहिनी?
म काठमाडौँ हेटौँडा नजाने,
ए काठमाडौँ नै हो।
काठमाडौँ आइज, काठमाडौँ काठमाडौँ।
हेटौँडामा गाह्रो हुन्छ,
अँ भने।
हेटौँडामा गाह्रो हुन्छ, काठमाडौँमा चिनेको
यहाँ भए म पनि हुन्छ।
अँ भने।
त्यो नन्दाहरू पनि
मैले त अब भार बहिनीले छोरा पाए नि हुन्थ्यो यार, छोरी मेरो छ।
छोरै हो, तपाईँले भनेको ठ्याक्कै मिले।
अँ कस्तो आमा छोरै हो। ल झन् बधाई छ ल अर्को पनि।
किनकि नानी मेरो नानी छ नि त, मेरो छोरी। अब मैले जन्म नदिए पनि मैले कर्म दिएको छोरी छ। अब कसैले पनि छोरा छोरी नपाओस् के, मुस्कानले पनि छोरा पाओस्, यसले पनि छोरा पाओस्, मेरो छोरी धेरै माया पाओस् बिचरा।
अब यस्तो नि त अब होइन, अब छोरा र छोरी भनेको त अब अरूले पाएर
चेक गराउने
मेरो छोरीलाई टिका लाउने, मेरो छोरीलाई टिका लाउने, मेरो छोरीलाई टिका लाउने दुईटा भाइहरू जन्मिन्छ अब।
दिने कुरा होइन। म छोरी पाएँ
अँ माइती चाहियो नि त मुस्कानलाई।
अर्को शर्मिला निक्लिनु भयो रे।
मुस्कानले।
छैन छैन निस्केको, आज 13 दिन त भयो थुनेको, छैन। फेरि आज साइबरमा पनि मुद्दा दर्ता गरिसकेँ मैले। छैन, त्यो छोरी चाहिँ अब शर्मिलाले भुँडी च्यातेर पाएको, भुँडी बोकेको भनेर त्यसले त्यो नचाहिँदो नचाहिँदो बोलेको छ नि त त्यसले। अनि त्यो चरित्र हत्यामा मुद्दा दर्ता गरिसकेँ मैले आज। फेरि मैले त भुँडी बोकेर पाएको र त छोरी त हो।
के भन्नुहुन्छ?
कञ्चनलाई सोधेँ मैले त भुँडी च्यातेर पाएको त बच्चा हो।
ए छोडिदिनु कि त्यो कुराहरू है, ए छोडिदिनु भाइ, त्यो एउटै कुरा कति कटन भएर होला गइसु कुराहरू।
अनि भन त, त्यो हो त सत्य हो त त्यो कुरा?
अब त मलाई पो कराउनु थाल्छ बा। अब सबैले त्यत्रो ठुलो अगाडि त्यो है, त्यो ठुल्ठुलो त्यो मिडियाहरूको अगाडि त्यत्रो ठुलो स्वरले भन्दा त अब उनीहरू नबुझ्छ त के गर्नु त, अब बुझ्दैन त के गर्नु त बा। अब के उनीहरूको घर घरमा लगेर के देखाउनु पर्यो?
अनि मैले बिना बाउको बच्चा जन्माएँ भन्छु हो त। ल खात्योहरू जे पाइ त्यो कमेन्ट नगर न आजकल।
अघि विमान दिदी पनि मुख छाडेर हाल्यो।
ए सबैले मुख चाहिँ हामी डन हो नि त, अनि छाडिहाल्छ मुख।
दिदी र म त डन हो भन्दै थियो झन् अघि नै लाइभमा।
मेरो नाम पनि लेख्यो।
अरे
त्यो काली त्यो अस्ति उ गरेर त्यो निस्किने बित्तिकै यहाँ हान्ने भन्ने प्लानिङ भइरहेको सबैको। मैले त्यस्तो गर्नु हुँदैन, कानुनमा समाइसक्यो भनेको। म हस्पिटल बसेको होइन, म हस्पिटल बसेको 3 गते घटना घट्यो, 3-4 गतेको दिन त त्यसको घर त्यसको त्यो पुरै त्यसलाई खोजेर हिँडेको थियो केटाहरू सबै। त्यसलाई सक्सेस भने त्यसले अगाडिबाट हानेर देखाओस् न, सक्सेस भने शर्मिला वाइवाला अगाडिबाट हानेर देखाओस् न भनेर भनेको थियो कि।
चार।
त्यो त भाइरल हुनको लागि आएको हो कि, त्यो केटी त भाइरल हुनको लागि आएको, तँलाई थाहा छैन भनेको।
अनि घर पनि हेरेर रहेछ त अनि।
हेटौँडा माइत हो त्यसको, त्यो हाम्रो त्यस्तो हो र घर भनेको उता माथितिर हो त्यसको त, सिमनतिर हो, सिमनतिर। सिमन भन्दा नि अर्को सिमन के फेरि त्यो पदमपोखरी हाम्रोमा हाम्रो ठुलो मम्मी घर जाने, हाम्रो मामा घर जाने घरतिर होइन अरे, हाम्रो मामा घर चाहिँ पदमपोखरी भयो नि त, तिनीहरूको चाहिँ उता कता कता के। Thank you so much, thank you so much. कत्रो गिफ्ट हाल्यो
तपाईँको त त्यो गिफ्ट आएको त्यो ब्यालेन्स त टन्नै भइसक्यो होला।
हो। मेरो कान्छी बहिनी कहाँ, मेरो कान्छी बहिनी त बिहे गरेर पनि बच्चा पाउने भइसक्यो त्यहाँ, कहाँ बिहे गर्ने भनेको। मेरो कान्छी बहिनी बिहे गरे, बिहे गरे।
अहिले चाहिँ अफर आएर है क्या हो दिदीलाई।
मेरो कान्छी बहिनी बिहे गर्नु पर्यो अरे। कान्छी बहिनी त भुँडी बोकिसक्यो, यत्रो भुँडी भइसक्यो कान्छी बहिनीको त है।
किन हो मलाई त शर्मिलाको नामहरू देख्ने बित्तिकै राम्रो लाग्ने रे।
के छ खबर शर्मिला रे? ठिक छ हजुर, गिफ्ट
मान्छे नै राम्रो छ त नि राम्रो लागिहाल्छ नि।
को राम्रो, बहिनी राम्रो कि म राम्रो?
प्रकाश पाखरिन रे।
यहाँ भरतपुरको हो, हाम्रो सोल्टी हो त्यहाँ।
अनि के त्यो बिनिताले तैँले त्यो बिनितालाई म्यासेज गरे बहिनी?
गरेको म्यासेज हेरेको छैन, सेन्ड गरेर।
तर त्यसलाई मैले यति राम्रो सोध्थ्यो होइन, यति राम्रो सोध्थ्यो होइन, तर त्यसले त्यस्तो गरेको थाहा छ? त्यो नानी कसको हो के हो भन्ने कुरा त त्यसलाई राम्रोसँग थाहा छ नि, त्यो पत्रकारलाई पनि त्यत्रो माया गरेको। मैले त्यसलाई पनि मुद्दा हालिदिएको आज, प्रेस काउन्सिलमा पनि हाल्नुपर्छ अरे, साइबरमा पनि हाल्यो अनि प्रेस काउन्सिलमा पनि हाल्छु भोलि गएर।
बरु त्यो मलाई त्यो विशालले त्यो कृष्ण हो कि के हो दाइले चाहिँ हालेको देखाएको थिएन बरु मैले त।
त्यसले त मैले गरेको गुण बिर्सेन नि त, त्यसलाई त मैले कस्तो ठाउँमा बचाएको थिएँ नि त। पासाङलाई भयो, अनौठो खबर कृष्ण भाइलाई भयो, शर्मिला वाइबाको गुण छ है भनेर उनीहरूले त्यस्तो गरेन नि त।
कृष्ण
तर विनितालाई त मैले आफ्नै बहिनी सोध्थ्यो, आफ्नै आफ्नै घरको बहिनी सोध्थ्यो, हरेक चोटि ल बहिनी हो भनेर मैले यति माया गर्थेँ उसलाई। उसलाई थाहा हुँदा हुँदा पनि उसले त्यस्तो गर्यो कि मलाई।
घरमा ल्याएर कि अझ खानाहरू बनाइदिन्थ्यो कि अझ।
अनि मैले घर आएको बेला नि भाषा चाहिँ त्यो खाएको त कुरा गर्नु हुँदैन होइन, घर आएको बेलामा पनि मैले त्यस्तो खाना बनाएर खुवाउँथेँ यार त्यसलाई यार। त्यस्तो गर्दा मैले सोचेको थिएन बहिनी यार।
के भन्छ अरे हस्पिटलमा त विशालहरू नि आयो देखेन त।
को विशाल
ए पासाङहरू के पासाङहरू?
पासाङ आयो आयो, 3-4 चोटि आयो बिचरा भाइ त आयो।
ए
होइन मलाई जेसुकै भनोस् कि मलाई मतलब भएन कि।
अहिले नसोध्नु अहिले दिदीले फेरि अहिले हाम्रो अहिले डाइरेक्ट दिदीले फेरि अहिले
अहिले कस्तो छ तपाईँलाई?
कस्तो आज त फलोवर्सै नबढे मेरो।
ठिक छ हजुर, ठिक छ। मेरो कान्छी बहिनी हो, बिहे गरिसक्यो यार, कतिचोटि भन्नु छ, मेरो मुख दुइसक्यो।
फोटै राखेको छ त अगाडिमै, कस्तो नदेखा त। अब के बच्चाकै फोटो टाँसिदिनु पर्ने?
अँ भने
बाउ छोरी जस्तो देख्छ त अरे। अ बहिनी I love you Sharmila रे Milan, thank you so much.
के गर्नु त अब बाउ मान्छेसँग गएपछि त अब
त्यहाँ आउनेहरूलाई त्यहाँ फलोवर्स बढा भन्नु न, हेर्नु आज त 4 भन्दा त कट्दै कटेन त हो है।
कञ्चनको कति भयो?
22 अस्ति
मलाई कति धेरै मान्छेले फलो गर्छ भए पनि त्यो फेक फेक आइडीबाट गर्छ नि, मलाई नि झ्याउ लाग्छ कि कति चाँडै बिहे गरे अरे भनेर सोध्छ भने झ्याउै लाग्छ मलाई त।
कञ्चनले त चाँडै बिहे गर्यो।
मान्छेको साथीले यहाँ 14 वर्षमा बच्चा भएछ झन् दुईले झन् जुम्ले झन् तपाईँलाई थाहा छैन, तपाईँ छक्कै भएर देख्यो भने त्यो त मर्छ होला दुइटा उयो आमा।
दिदी त्यो राईलाई कति दिनको म्याद थपेको छ अरे? सुरुमा 5 दिनको म्याद थप्यो, अनि फेरि अस्ति 2 दिनको, अहिले 6 दिनको थप्यो अहिले।
थपिरहेछ। उसले त्यो छोरीको चरित्र हत्या गरेको छ नि त नानीको, अब यसले यसरी गरेको यो भनेर भनेको छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले त्यो मुद्दा पनि आज दर्ता गरेँ मैले है। साथीहरूलाई भन्न चाहन्छु, मैले गरेँ। हजुर हजुर,
भनेपछि बहिनीको कति के महिनामा डेट बहिनी?
4
ओली किङ कता गर्नु खै थाहा छैन हौ मलाई त, कता काम भन्नु।
4। के महिनामा, यो महिनामा भन्ने हुन्छ नि त, के महिनामा देखाएको कि डेट
बुझेन।
मै बस्यो मुटुमा मायाको भँडेरी।
भन्नाले अब के महिनामा डेट ऊ हुने हो कि डेलिभरी हुने हो?
भदौको 25 गते।
असार साउन भदौ ठिक्क हुन्छ, गर्मी नि हुँदैन जाडो नि हुँदैन, ठिक्कमा हुन्छ। राम्रो ख्याल गर है।
वर्ष जेल हाल्नु है।
बच्चाको लुगाहरू चाहिँ सुक्दैन, त्यही हो।
होइन त्यो त उमा हो नि त, पुस माघमा घाम लाग्दैन, त्यतिखेर पो त चिसो हुन्छ।
भए पनि अनि 6-7 वर्ष नभएसम्म त एकदम
त्यस्तो जाबा होइन, त्यस्तो जाबा लुगा त मेरो बहिनीको पहिला छोरा मात्रै पाएर मेरो हातमा दियो। त्यो छोरा पाएर पनि मैले भिडियो बनाएँ भने होइन बहिनी, तेरो छोरा पाएर पनि मेरो हातमा दियो भने यो मान्छेहरूले शर्मिलाले छोरा पाएछ भन्छ अरे।
तेरिका दिदी लुगाको
प्लिज।
होइन यस्तो के त्यो लुगाको कुरा होइन कि मेरो चाहिँ गाउँमा है अलि राम्रोसँग घाम लाग्दैन नि त, चाँडो घाम लाग्दैन नि, त्यही भएर कारण भने कि मैले लुगा सुक्दैन भन्ने कुरा खोल्दा थिएँ, दिदीले त फेरि अर्कै कुरा सोध्यो फेरि। अलि राम्रोसँग घाम लाग्दैन कि त्यतिखेर चाहिँ 1-2 घन्टा घाम लाग्छ नि जान्छ कि।
मुस्कानलाई बोलाउने रे भन्दै थियो ठुलो मम्मीले।
अब अहिले बोलाएर चाहिँ के काम त, अब बच्चा बोकेर बोलाएपछि चाहिँ अब न बे गर्न मिल्छ न ढोको गर्न मिल्छ बेकारमा।
हो र
मान्छेको बच्चा बोकेपछि कहाँ मिल्छ त, मिल्दैन नि, त्यसरी त मिल्दैन।
खै त मन्जु ल।
जानु भयो होला।
Hello, thank you so much, thank you so much.